दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहको स्टाटसले खायो देश। बजेटपछि प्रधानमन्त्री बालेन शाहको सन्देश ढुक्क हुनुहोस्बाट। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै प्रधानमन्त्री बालेन शाह बालेनले नागरिकलाई आश्वस्त पार्ने सन्देश दिएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सङ्घीय संसद संयुक्त बैठकमा बजेट प्रस्तुत गरे लगत्तै प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत ढुक्क हुनुहोस् भन्दै छोटो प्रतिक्रिया जनाएका छन्। बजेट सार्वजनिक भएपछि विशेष गरी मध्यमवर्ग नागरिक तथा राष्ट्र सेवक कर्मचारीहरूबीच विभिन्न अपेक्षा र चासो व्यक्त भइरहेको बेला प्रधानमन्त्रीको उक्त सन्देश आएको छ। प्रधानमन्त्री शाहको संक्षिप्त अभिव्यक्तिलाई धेरैले बजेटको समेटिएका नीति, कार्यक्रम तथा योजनाप्रति सरकारको आत्मविश्वास र नागरिकलाई विश्वास बनाउने प्रयासको रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि प्रतिनिधि सभामा लगातार 3 दिन छलफल हुने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बजेट सम्बन्धी विधेयक प्रस्तुत गरेपछि सभामुख डोलप्रसाद अर्यालले जेठ 18, 19 र 20 गतेका लागि छलफलको समय निर्धारण गरेका छन्। सभामुख अर्यालका अनुसार उक्त अवधिमा सांसदहरूले बजेटबारे धारणा राख्नेछन् भने सरकारले उठेका प्रश्नको जवाब दिने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीतिक दलले अनुदान दिने सरकारको नीति विपक्षी दलको नेताको असान्दर्भिक विषय हो। सरकारले राष्ट्रिय मान्यता प्राप्त दलहरूले सरकारी अनुदान दिने नीति लिएको छ, तर विपक्षी दलहरूले भने सरकारको नीतिको विरोध गरेका छन्। दलहरूले अनुदान दिने विषयमा वृहत राजनीतिक बहस गराउने अर्थमन्त्री स्वर्णिम वाग्ले आगामी आर्थिक वर्षको बजेट उल्लेख गरेका छन्। अनुदान दिने विषय टुङ्गो लागि राष्ट्रिय मान्यता प्राप्त दलहरू राजसभा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले पछिल्लो निर्वाचनमा पाएको मतका आधारमा अनुदान पाउने छन्। तर विपक्षी दलहरूले अहिलेको प्राथमिकता दलहरूले अनुदान दिने भन्दा नागरिकका दैनिक सरकारका मुद्दा समाधान गर्न उचित हुने सुझाव दिएका छन्। राजनीतिक दलहरूले पारदर्शी र जिम्मेवारी बनाउन अनुदान दिनु सैद्धान्तिक रूपमा उचित भए पनि मुलुकको अर्थतन्त्र कमजोर भएको बेला व्यवहारिक नहुने उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, राजनीतिक प्रणाली पारदर्शी र उत्तरदायित्वको बलियो आधार निर्माण गर्नेछौँ। स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा संस्थागत गर्न राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूले पछिल्लो आम निर्वाचनमा प्राप्त मतका आधारमा सरकारी अनुदान दिनेबारे वृहत राजनीतिक बहस गराउनेछौँ, बजेट वक्तव्यमा भनिएको छ। यसरी उपलब्ध हुन सक्ने अनुदानको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था मिलाइन्छ। निर्वाचन आयोगले पनि राजनीतिक दल सम्बन्धी कानुन संशोधन गरी दलहरूलाई सरकारी कोषबाट अनुदान दिनुपर्ने सुझाव दिँदै आएको थियो। तर विपक्षी दलका नेताहरूले भने सरकारको नीति गलत भएकाले सच्याउन सुझाव दिएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी जोड दिनुपर्ने बेला दलहरूलाई अनुदान दिनु असन्दर्भ नभएको काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले बताए। यति बेला सरकार कोषबाट दलहरूलाई अनुदान दिने छलफल सान्दर्भिक छैन उनले भने। एमाले नेता प्रदीप ज्ञानले राजनीतिक दलहरू चन्दाको भरमा चल्ने प्रवृत्ति निरुत्साहित गर्न सरकारले अनुदान दिने कुरा सैद्धान्तिक रूपमा ठिक भए पनि अहिलेको प्राथमिकता नभएको बताएका छन्। दलहरूले अनुदान दिँदा दल र मतदाताको दूरी झन बढ्न सक्छ उनले भने। अहिलेको प्राथमिकता आम मानिसका मुद्दा सम्बोधन गर्नु हो। नेकपा वरिष्ठ नेता नारायण काजी श्रेष्ठले दलहरूले पारदर्शी बनाउन सरकारी अनुदान दिने विषय यसअघि उठ्दै आए पनि अघि नबढेको बताए। दलहरूका अपारदर्शी क्रियाकलाप नियन्त्रण गर्न हामीले छलफल गरेको हो। सरकारले दलहरूले अनुदान दिनु सामान्य रूपमा ठिक छ उनले भने। कसरी अनुदान दिने, कति दिने भन्ने ऐन बनाउनै पर्ने हुन्छ। सबै पाटोबाट छलफल गरेर मात्र निष्कर्षमा पुग्न सकिने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्भाव्य शान्ति सम्झौता र 60 दिने युद्धविराम थप गर्ने विषयमा अन्तिम निर्णय लिन व्हाइट हाउसको सिचुएसन रूममा बोलाएको उच्चस्तरीय सुरक्षा बैठक बिना कुनै निष्कर्ष टुङ्गिएको छ। राष्ट्रिय सुरक्षा टोलीसँग करिब 2 घण्टासम्म चलेको महत्त्वपूर्ण बैठक सकिए पनि व्हाइट हाउसले सम्झौता स्वीकृत भएको वा नभएको बारे कुनै आधिकारिक घोषणा नगरेको अन्तर्राष्ट्रिय खबर माध्यमहरूले जनाएका छन्। बैठक सम्पन्न भए लगत्तै व्हाइट हाउसका एक अधिकारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सिचुएसन रुमको बैठक सकिएको छ र यो लगभग 2 घण्टा चल्यो। राष्ट्रपति ट्रम्पले अमेरिकाको हितमा हुने र उनका अक्टब शर्तहरू रेड लाइन पुरा हुने सम्झौता मात्र गर्नुहुनेछ। इरानले कहिले पनि आणविक हतियार प्राप्त गर्न सक्ने छैन। दर्शकवृन्द, यसअघि बिहिबार मात्र दुवै देशले 60 दिनको युद्धविराम विस्तार गर्ने र इरानको आणविक कार्यक्रम भविष्यबारे औपचारिक वार्ता सुरु गर्ने गरी एउटा समझदारी पत्र MOU को मस्यौदा तयार पारेको खबर बाहिरिएको थियो। तर दुवै देशका शीर्ष नेतालाई अन्तिम स्वीकृति नभएसम्म यो केवल एउटा खाका मात्र रहने अमेरिकी अधिकारीहरूले स्वीकार गरेका छन्। शुक्रबार बिहान बैठक बस्नु अघि राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा सम्भावित सम्झौताका शर्तहरू भन्दै कडा मागहरू सूची सार्वजनिक गरेका थिए। ट्रम्पले इरान कहिले पनि आणविक हतियार वा बम बनाउने छैन भन्ने कुरामा सहमत हुनै पर्ने, हर्मुज जलमार्ग दुवैतर्फबाट बिना कुनै शुल्क वा अवरोध तुरन्त खुला गर्नुपर्ने र जलमार्ग राखिएका समुद्री खानीहरू माइन्स नष्ट गर्नुपर्ने शर्त राखिएका छन्। साथै इरानको सुरक्षित आणविक केन्द्रबाट अत्याधिक समुद्री युरेनियम अमेरिकी टोलीले उत्खनन गरी नष्ट गर्नुपर्ने र तत्कालका लागि इरानलाई कुनै पनि पैसा फिर्ता नगर्ने दावी समेत ट्रम्पले गरेका थिए। ट्रम्प सम्झौता भए आफू इरानमाथिको जलसेना नाकाबन्दी हटाउन तयार रहेको सङ्केत दिँदै त्यहाँ फँसेका जहाजहरूलाई घर फर्काउने आग्रह समेत गरेका थिए। तर इरानी अधिकारी सञ्चार माध्यमले ट्रम्पको दावीलाई पूर्ण रूपमा अस्वीकार गर्दै कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हाल नेपालमा पश्चिमी न्यून चापे रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक रहेको न्यून चापे रेखाको प्रभाव रहेको छ। हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेश पूर्णतः बादल तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश हिमाली पहाडी भूमा साधारणतः बादल लागेको छ। बाँकी तराई भूमा आंशिक बादल लागेको छ। कोशी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश एक दुई स्थानमा मध्यमसम्मको वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान अनुसार आज दिउँसो देशभर साधारणतः बादल लाग्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती, गण्डकी प्रदेश हिमाली र पहाडी भूभाग केही स्थानमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका तराई र पहाडी भूभागका केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको हिमालय र पहाडी भूभागमा साधारणतः बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। दर्शकवृन्द, सुदूरपश्चिम, कर्णाली गण्डकी प्रदेशका हिमालय पहाडी भूभागका थोरै स्थान तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका हिमाली भूभाग एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आछमबाट आयो निकै दुःखदको खबर। आछममा जीप दुर्घटना, 2 जनाको मृत्यु, 3 जना घाइतेबाट। दर्शकवृन्द, मध्यपहाडी राजमार्ग अन्तर्गत आछमको पञ्चदेवल विनायक नगरपालिका 4 स्थित थापा मोडमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शुक्रबार साँझ करिब 6:50 बजे दार्चुलाबाट जुम्लातर्फ जाँदै गरेको जनकपुर स्थित सलोक आश्रमको बा प्र 01 027 च 2217 नम्बर जीप अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटना परी गम्भीर घाइते भएका मकवानपुर हेटौँडामा उपमहानगरपालिका बस्ने 41 वर्षीय नवीन तुलाधर र बर्दियाको बाँसघारी नगरपालिका 5 का 45 वर्षीय रामप्रकाश थारूको शनिबार बिहान मृत्यु भएको हो। सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचार क्रम बिहान 5:30 बजे चिकित्सकले उनीहरूको मृत घोषणा गरेका छन्। दुर्घटना लगत्तै अस्थायी प्रहरी पोस्ट बलखेतबाट खटिएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि दैलेखको राकम स्थित राकम कर्णाली आधारभूत अस्पताल पठाएको थियो। जिल्ला प्रहरी कार्यालय आछम अनुसार त्यहाँ प्राथमिक उपचारपछि गए राति 11 बजे सबै घाइतेहरूलाई थप उपचारका लागि सुर्खेत रिफर गरेको थियो।